कनिचिवा मिनासान, आज हामी चाहिँ लेसन 33 मा रहेर है, लेसन 33 को हामी भोकाबुलरी पढ्न जाँदैछौँ है। साथसाथै म तपाईहरुलाई चाहिँ एउटा कुरा के जानकारी गराउन चाहन्छु भने अहिले चाहिँ मसँग चाहिँ खाइगोको एउटा डिमान्ड छ है। तपाईको नागोयाको लागि चाहिँ लेडिजहरुको लागि छ है। यो चाहिँ तपाईको चाहिँ स्यालेरी चाहिँ लगभग तपाईको लगभग 2 मान भेट्न जान्छ, 1,70,000 बेसिक प्लस चाहिँ तपाईको चाहिँ बोनस गरेर, र तपाईको वर्षमा दुईचोटि चाहिँ कम्पनीले तपाईलाई बोनस पनि दिन्छ है। यदि कोही इच्छुक हुनुहुन्छ र यसमा एउटा कन्डिसन रहेको छ, यसमा फेरि तपाईको जापानबाट नै टिचरहरू आएर N3 level चाहिँ तपाईको पढाउनुहुन्छ है। त्यही भएर चाहिँ अब 24 तारिक चाहिँ यसको चाहिँ तपाईको प्री इन्टरभ्यू राखिएको भएर चाहिँ है, सबैभन्दा पहिले चाहिँ अहिले चाहिँ तपाईले चाहिँ आजमै तपाईको आज साँझसम्म चाहिँ आएको डकुमेन्टहरू मात्रै मैले रिसिभ गर्छु। आज साँझ पछाडिको डकुमेन्ट छ भने फेरि अब दसैँ तिहार पछाडि अर्को भ्याकेन्सी छ, त्यसको लागि चाहिँ पठाएर राख्दाखेरि चाहिँ केही फरक पर्दैन है। मसँग आएको यो डिमान्ड चाहिँ तपाईको अहिले भर्खरै अर्जेन्ट डिमान्ड आएको हो हैन। र तपाईको यो फेरि तपाईले इन्टरभ्यू पास गरिसकेपछि काठमाडौँमै तपाईको चाहिँ अब हामीले चाहिँ फिजिकल क्लासहरू गराउँछौँ र तपाईको चाहिँ जापानबाट नै टिचर आएर पढाउनुहुन्छ र N3 को लेभलको चाहिँ क्लासहरू चाहिँ तपाईहरूले चाहिँ एटेन्ड गर्नुपर्छ है। ल अब जाउँ हामी भोकाबुलरीतिर है। अब हेर्न सक्नुहुन्छ, अब लेसन 33 को भोकाबुलरी सुरु गरौँ। अब है, निगेमास, निगेमास भनेको चाहिँ भाग्नु हो है। निगेमास भनेको के हो? भाग्नु हो है। निगेमास भनेको भाग्नु। अनि सावागिमास भनेको चाहिँ हल्ला गर्नुलाई सावागिमास भन्छ है। अब फेरि अर्को छ तपाईको है, अब आकिरामे है, आकिरामे मास भनेको चाहिँ के हो? छोड्नु। आकिरामे मास भनेको चाहिँ छोड्नु अथवा चाहिँ गिभ अप गर्नु है। अनि त्यसपछि गएर चाहिँ अब नागेमास भनेको चाहिँ के हो? फ्याल्नु है, थ्रो गर्नु है, थ्रो है। यो निगेमास भनेको चाहिँ भाग्नु हो हैन, रन अवे हो भने तपाईको है। अब नागेमास भनेको चाहिँ फ्याँक्नु, थ्रो गर्नु है। अनि मामोरिमास भनेको चाहिँ तपाईको पालना गर्नु हो भन्ने हुन्छ, कुनै पनि नियमहरू पालना गर्नु अथवा चाहिँ त्यसलाई फलो गर्नु भन्ने हुन्छ। अनि अर्को छ आगेमास, आगेमास भनेको चाहिँ उठाउनु अथवा चाहिँ तपाईको चलाउनु भन्ने हुन्छ है, उचाल्नु, सरी, उचाल्नु भन्ने हुन्छ है, कुनै पनि कुरा उठाउनु अथवा चाहिँ उचाल्नु भन्ने हुन्छ। अनि अर्को छ तपाईको सागेमास भनेको चाहिँ झराल्नु अथवा चाहिँ तलपट्टि झार्नु, तलपट्टि राख्नु भन्ने हुन्छ है। अब चुताएमास भनेको चाहिँ तपाईको भनिदिनु, केही कुरा चाहिँ भनिदिनु है, कसैले केही कुरा चाहिँ भनिदिनु, मेसेज गरिदिनु है। अब फेरि अर्को छ तपाईको च्युई है, च्युई सिमास भन्छ। च्युई सिमास भनेको सचेत रहनु है। अब अर्को छ कुरुमानी भनेको चाहिँ कारमा है, कारदेखि चाहिँ तपाईको चाहिँ है, अब च्युई सिमास भन्छ है, भनेको सचेत रहनु भनेको है। अर्को छ तपाईको अब हाजुसिमास छ है। हाजुसिमास भनेको आफ्नो सिटबाट टाढा हुनु है, आफ्नो सिटबाट है। अब एउटा यहीँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईको हैन। अब सेकी ओ भनेको चाहिँ डेस्कबाट हैन, सेकी ओ भनेको चाहिँ डेस्कबाट चाहिँ है। अब हाजुसिमास भनेको चाहिँ टाढा हुनु भनेको है। अब दामेना भनेको चाहिँ नराम्रो, असम्भव अथवा चाहिँ अनुमति नभएको कुरालाई चाहिँ तपाईको दामेना भन्छ है। यसलाई चाहिँ दामे भन्छ, ना चाहिँ तपाईको ना एडजेक्टिभ भएको भएर ना थपिएको है। अब सेकी भनेको चाहिँ सिट भयो है। अब फाइतो भनेको चाहिँ के हो? लड्नु है। फाइतो भनेको चाहिँ लड्नु हो। अब माकु भनेको चाहिँ मार्क गर्नु अथवा चिन्ह लगाउनु हो। अब केइसाचु भनेको चाहिँ सिपाहीलाई चाहिँ केइसाचु भन्छ है। अब बारु भनेको चाहिँ बललाई भन्छ। कि भनेको चाहिँ मेसिन हो। अनि त्यसपछि गएर सेन्दाकुकी भनेको चाहिँ तपाईको लुगा धुनु है। सेन्ताकुकी भनेको चाहिँ, सेन्ताकु भनेको चाहिँ के हो? धुनु हो हैन। सेन्ताकुकी भनेको चाहिँ है लुगा धुने मेसिन अथवा चाहिँ वासिङ मेसिन भनेर भनिन्छ है यसलाई। अब सिमेकिरी भनेको चाहिँ अन्तिम समयलाई चाहिँ सिमेकिरी भन्छ है, डिसलाइन के डेडलाइन है, डेडलाइनलाई। अनि किसोकु भनेको नियम हो है, रुल्स अथवा चाहिँ रेगुलेसन्स है। अर्को छ तपाईको स्यौकिन्सी। स्यौकिन्सी भनेको प्रयोग गर्न मनाही भन्नुलाई चाहिँ do not युजलाई चाहिँ है अब स्यौकिन्सी भन्छ है। अब ताचिरिकी है, ताचिरिकिन्सी भनेको चाहिँ, ताचिरिकिन्सी भनेको के हो? भित्र पस्न मनाहीलाई चाहिँ ताचिरिकिन्सी भन्छ। ताचिरिकिन्सी भनेको है भित्र पस्न मनाही, किप आउट भनेको है। अब छ अर्को फेरि किकेन भनेको खतरा है, डेन्जरलाई चाहिँ किकेन भन्छ। जेउकोउ भनेको चाहिँ बिस्तारै जानुलाई चाहिँ जेउकोउ भन्छ है, बिस्तारै जानु है। अब इरी है, इरिगुची भनेको चाहिँ भित्र पस्ने ढोकालाई चाहिँ इरिगुची भनेर भन्छ है। अब देगुची भनेको चाहिँ बाहिर निस्कने एक्जिट डोरलाई भन्छ है। अर्को छ तपाईको अब हिज्यौगुची भनेको चाहिँ तपाईको आपतकालीन ढोका है, इमर्जेन्सी एक्जिटलाई भन्छ है। अब मुर्यो भनेको चाहिँ निशुल्क, कुनै पनि शुल्क नतिरिकन फ्री अफ चार्जलाई के भन्छ? मुर्यो भन्छ। वारी है, अब वारीबिकी भनेको चाहिँ छुट, डिस्काउन्टलाई चाहिँ वारीबिकी भन्छ है। अब अर्को छ तपाईको बौस्यौ च्यौ, बौस्यौ च्यौ भनेको चाहिँ आवेदन लिनुलाई चाहिँ बौस्यौ च्यौ भन्छ है। अब नोमी हौताई, नोमी हौताई भनेको चाहिँ पिउने सुविधा है, अल you can drink भनेको चाहिँ है। अब नोमी हौताई भनेर भन्छ है। अब अर्को छ तपाईको होन्जिचु है, अब क्यौग्यौ, होन्जिचु क्यौग्यौ भनेको चाहिँ आज बन्द अथवा चाहिँ आज छुट्टी भनेको है, क्लोज टुडे भनेको है, आजलाई बन्द भनेको है। अब एइग्यौच्यौ भनेको चाहिँ व्यवसायको लागि खुल्ला भनेको है। एइग्यौच्यौ भनेको चाहिँ व्यवसायको लागि खुल्ला भनेको। च्यौ भनेको चाहिँ भइरहेको, आइएनजी फर्म हो है। अब स्यौच्यौ भनेको चाहिँ प्रयोग गरिरहेको। अब अर्को छ तपाईको फेरि दौयु है, दौयु भनेको चाहिँ तपाईको कस्तो प्रकारको, what kind of भन्ने हुन्छ है। अब मौ भनेको चाहिँ अब पुग्यो भनेको है। अब आतो भनेको बाँकी अथवा चाहिँ पछि भन्ने हुन्छ है। अब होदो भनेको चाहिँ जति भन्ने हुन्छ है। अबाउट है। अब च्यौस्याइ है, च्यौसाइहान भनेको चाहिँ तपाईको पार्किङ नियम उल्लङ्घन गर्नुलाई चाहिँ तपाईको है च्यौस्याइहोन भन्छ है, च्यौसाइहोन भन्छ है। च्याउसाइहान भनेको के हो? पार्किङ भोइलेसन है। एकदमै याद राख्नु होला च्याउस्याइ है हान भनेको। अनि सोरिया भनेको चाहिँ तपाईको ठिक छ अथवा चाहिँ राम्रो छ, वेल भनेको है। अर्को छ तपाईको इनाइ भनेको चाहिँ भित्र, भित्रको समय वा दायरा भन्ने हुन्छ है। अब है बोक्किन भनेको चाहिँ जरिमानालाई चाहिँ बोक्किन भन्छ। ओकिमास भनेको आउनु, हुनु र घट्नु पनि भन्छ है। ओकिमास है, ओकिमासको धेरै अर्थ लाग्छ, उठ्नु पनि हुन्छ है। अब तासुके है, तासुके आइमास भनेको एक अर्कालाई सहयोग गर्नलाई चाहिँ तपाईको तासुके आइमास भनेर भन्छ है। अब मोतोमोतो भनेको चाहिँ तपाईको मूल रूपमा भनेको मोतोमोतो भन्छ। अब खानासिमी भनेको चाहिँ दुःख, स्याडनेस है, त्यसलाई चाहिँ तपाईको खानासिमी भन्छ। मोत्तो भनेको बढी अथवा चाहिँ अझै भनेकोलाई चाहिँ मोत्तो भन्छ। आइते भनेको अर्को व्यक्ति अथवा चाहिँ विपक्षी है, तपाईको विपक्षीलाई चाहिँ के भन्छ? आइते भन्छ। अब किमोची भनेको चाहिँ भावना भयो। अब देनपौ भनेको चाहिँ के हो? तार अथवा चाहिँ खबर भन्ने हुन्छ, टेलिग्राम है। अनि त्यसपछि तार खबर भनेको चाहिँ टेलिग्राम हो है। अनि त्यसपछि गएर अर्को छ अब देनपौ दाई भन्छ। देनपौ दाई भनेको चाहिँ तार खबरको मूल्य, टेलिग्राम चार्ज भनेको है। अब उचिमास भनेको चाहिँ खबर पठाउनु भन्छ है। अब त्यही हेर्नु, देनपौ हो उचिमास भनेको चाहिँ हैन खबरलाई चाहिँ पठाउनु भन्ने हुन्छ। अब हितोबितो भनेको चाहिँ जनतालाई चाहिँ हितोबितो भन्छ। क्यौयौ भनेको चाहिँ जरुरी व्यापारलाई भन्छ है। अब देकिरुदाके भनेको चाहिँ सम्भव भएसम्म भनेको चाहिँ देकिरुदाके भन्छ है। अब मिजिखाकु भनेको चाहिँ छोटकरीमा है, मिजिखाकु भनेको छोटकरीमा हो। माता भनेको फेरि, माता भनेको के हो? फेरि हो। अब तातोएबा भनेको चाहिँ उदाहरणलाई चाहिँ तातोएबा भन्ने गर्छ है। अब अर्को छ तपाईको है, अब कितोकु भनेको चाहिँ तपाईको खराब अवस्थालाई चाहिँ तपाईको कितोकु भन्छ है, तपाईको इन अ क्रिटिकल केस भनेको है। अब ओमोइ बेउकी भनेको चाहिँ गम्भीर बिरामी है, ओमोइ बेउकी भनेको चाहिँ गम्भीर बिमारी हुन्छ है। आसु भनेको चाहिँ के हो? भोलि भन्ने हुन्छ है, आसितालाई आसु भनेको। अब रुसु भनेको अनुपस्थित है, रुसु भनेको चाहिँ अनुपस्थित है, अब्सेन्स है। अनि रुसु बान भनेको चाहिँ घर धनीको अनुपस्थितिमा भनेको है। अनि फेरि अब ओइवाई भनेको चाहिँ उत्सव भन्छ। इवाई भनेको खासमा उत्सव हो, त्यो ओ चाहिँ सम्मान गरेर राखिएको ओइवाई भएको हो, उत्सव हो त्यो भनेको। नाकुनारीमास भनेको चाहिँ मृत्यु है, डाइड है, डाई, अनि त्यसपछि पास अवे जसरी बुझ्नुहुन्छ है। अब रेउसीमास भनेको चाहिँ प्रयोग, युज भन्ने हुन्छ। ल, यसको साथसाथ चाहिँ हामीले चाहिँ तपाईँको लेसन 33 को भोकाबुलरी यति नै हो तपाईँको हैन। अब हामी चाहिँ लेसन 33 को ग्रामर लिएर आउनेछौँ भोलि भन्दै आजलाई चाहिँ हस्त बाई बाई भन्न चाहन्छु। हस्त, धन्यवाद।